ल है, हामीहरू आज के गर्न आएको रे?
यहाँ चाहिँ ठिक छ नि यार।
त्यो पारी पारी त अलि
अलिक खुल्ला मान्छे बच्चाहरू।
ल। मासु र चिउरा खान आएको हो, चटपटे खान आएको।
पिकनिक मनाउन आएको, पिकनिक खान आएको प्याज छोडेर आएको।
अँ अनि मेरो बुढीले चाहिँ, अनि मेरो बुढीले के भनेको, तिमी एउटा केटा चाहिँ किन जानु पर्यो रे, केटा त तिमी एक्लै मात्र हुन्छ अरे। यहाँ हेर, यहाँ दुईवटा केटा,
तिनटा केटा भयो।
तिनवटा केटा। मलाई त तिमी एउटा केटा चाहिँ किन जानु पर्यो रे, उनीहरू मात्र जाने रे।
तिनटा केटा, केटीहरू कति जाने रहेछ?
एक्लै हुन्छ।
अझ ऊ ल
यहाँ ओछ्याउनु न त्यो पनि।
प्रेमना कहाँ रमाइलो
ल है, अब हामी यहाँ ल खाना पिन निकाल्नु ल।
मेन हिरोइन आए पनि रमाइलो पाउँछ।
हिरो रे।
उसलाई छानी
ल खाजा खाने ल। ल
खाजा।
यो चाहिँ चटपटेको सामान, यो चाहिँ यता राखौँ अहिले, यो पछि बनाउँला। ल निकाल्नु त्यहाँ के के निकाल्नु ल। हौ हामी ड्राई पिकनिक खान आएको होइन आज, भोलि न्यु इयर है, ह्याप्पी न्यु इयर।
भोलि न्यु इयर हो।
अँ
धेरै नबनाउनु।
अँ
आलु त आलु खिच्नु त कस्तो दामी।
दाइ ऊ त्यहाँ राख्नु त
आलु हो कि खोर्सानी होइन, थाहा छैन होइन।
आलु त यस्तो खाउ खाउ लाग्दो भएको
हामीलाई किन छोडेर गयो होला?
आलु त ढोनामा मिठो बनाउँछ भने होइन ढोना आमाले।
हामीले छोडेर आइदिएको।
ल
ए अब चम्चाहरू कता छ बहिनी, निकाल्दै
ल आउनु न यता, तपाईँ अप्ठ्यारो भयो क्या हो।
अघि कहाँ राख्यो एउटा?
हाम्रो एकजना ड्राइभर कहाँ गयो, हाम्रो गुरुजी कहाँ गयो?
यहाँ रहेछ।
गुरुजी
गुरुजी फोनमा कुरा गर्दा
गुरुजी भनेको नभन्ने हुन्छ त, गुरुजी भनेको त राम्रो वर्ड हो नि।
अर्को पो भन्न भएन, गुरु भन्न भइहाल्यो।
ल ल हामी
अस्ति नै त्यो पागल भाइले भन्दै गुरु गुरु।
गुरुजी।
त्यो त मेरो हो, त्यो जुत्ता यता फालिदिउँ, यता फालिदिउँ।
रोटी कसैले आलु राख्नु, कसैले रोटी राख्नु, कसैले
머리카락이
सेलरोटी, वाउ, ल हेर, यही हो ह्याप्पी न्यु इयर होइन।
सुक्खा रोटी बनाउँछ भन्दै थियो प्रेमले।
दिदी यसो यसो राख्ने।
चिउरा एकजनाले चिउरा राख्नु,
वाउ,
चिउरा पनि थोरै राख्नु पर्छ साइडमा,
चिउरा भुजा जे राख्यो भने, भुजा राख्यो भने चिउरा राख्यो भने चिउरा राख्नु नि त।
मासु आलु पनि राख्नुपर्छ। अलि थपेर खानु है, खायो भने बरु अहिले थोरै थोरै
아루 머리카락.
आलु उसले केलाएको अनि उसले
आलु नै हाल्नु बहिनी साइडमा।
वाउ, छुपुले केलाएको।
गरेको भनेर भन्छ।
आलु सबै उसले छुपुले गरेको आज आलु केलाउनु चाहिँ।
उरी छुपुया
भयो धेरै हाल्नु। चिउरा चाहिँ कता राख्नु? एकछिनमा रोटी खाएर हाल्नु।
होइन, पहिला रोटी खानु।
झ्याउ हुन्छ, कहिले हाल्ने कहिले हाल्ने? चिउरा फोडिदिनु न। पछि कुरै गर्ने होइन। हाम्रो कहाँ गयो चन्द्र भाइले फोन गर्नु एकजनाले, मैले भनेको झन् खाजा खाउँ भनेको।
फोन गर्नु त दाइ।
फोन गर्नु गयो के फोन पुरो
फोनमै छ, फोनमै छ फेरि मान्छे, नगर नगर अब भनिसकेको छ हामीले चन्द्रलाई, भन्न त भनेको छ।
फोनमा कुरा गर्दैछ।
दिदीले माकुली खानु मन लाग्यो भने त अब एकछिनमा है दिदी, अहिले लिन जाउँ नि अहिले सबैजना।
कोही नखाने त अब
धोनामा माकुली
야, 먹지 마.
खायो भने तपाईँ कराउँछ कि भनेर के
किन कराउने?
अलिकति त खानु पर्यो नि।
म चाहिँ कहाँको सन्सिनी भएर कराउनलाई होइन,
प्रेम दाइले फेरि छोरिया भन्छ कि
चढे भन्दैन, माकुली त खानुपर्छ। म पनि हानजाङ गर्ने हो आज,
टिस्यु पेपरै निकाल्नु।
गरेको गरेको।
म पनि हानजाङ गर्ने है माकुली आज, हामी सबै हानजाङ हानजाङ गर्ने।
न दिदी
म त दिदीहरूले बियर खान्थेँ कि ल्याइदिउँ कि अचार हाल्नु भएन कि दिदी?
안 돼.
अचार हालेर दिनु तपाईँले चाहिँ।
हो त्यो दिदी, हो त्यो डिब्बाको अचार खोलेर
उहाँ त नेपाल गयो हो।
बाबु त यता नेपाल जानुभएको।
मासुको अचार हाल्दाखेरि
बियर त हुँदैन र आज, ऊ खाने रे माकुली, बियरले ढुस्सो मात्रै गर्छ। थोरै थोरै हाल्नु है दिदी, त्यति खानु मन छैन अहिले नै।
कोरियनले जस्तै मासिस मात्र भन्ने।
맛있어.
맛있죠 진짜.
너무너무 맛있어.
छुप्पुले बनाएको है, मिठो भएछ।
와,
चुप्पुले बनाएको एकदम मिठो भएछ।
चन्द्र भएर कति राम्रो हुन्थ्यो नि।
चुपुले केलाएको मिठो रहेछ भनेको चाहिँ होइन, आलु बोक्रा चाहिँ केलाएको है।
अरे कहिले अनि तिमीले केलाएको त हो नि।
진짜
तिमी
यो मही चाहिँ ऊ त्यहाँ पानी लगाएर राख्नु पर्ला है, चुबाउनु पर्ला नि।
होइन क्या, एउटा देखेर उसलाई खाउँ खाउँ लाग्छ नि।
आलु पनि मिठो अनि
खोर्सानी।
야, 이거 전부 다 엉클 거야.
तपाईँहरू त आलु अचार पनि त्यस्तै मिठो बनाउँछ। आलु अचार पनि त्यस्तै मनपर्छ तपाईँहरू। खै हामीलाई चाहिँ
सबै कुरा मिठो छ प्रेम दाइ हातको त।
बनाउनुमा
नमिठो भन्ने चाहिँ नि केही छैन तपाईँको।
एकचोटि के जाने तपाईँ घरबाट त्यो प्याकिङ गरेर ल्याएको सबै रातको 1-2 बजीसम्म खाएँ। त्यहाँ चाहिँ बिचरा लजाएर यो घरमा त्यस्तो थालमा हालेर।
아빠!
होइन कि त्यो भन्ने मान्छेले चाहिँ
भाइ हामी त बहुत बहुत
खेलाउँ उफ्यौँ साथीभाइ होइन यहाँ चाहिँ
슈퍼 엄마인데? 아니야, 안 먹었어. 우리 엄마는 배불러. 왜냐하면 엄마도 빼고. 그럼 우리 아빠랑 자, 어른들만 시작.
स्वर्ग जाने भाइ।
와, 아직도 잘 먹고 있네요.
हो
야, 우리 엄마 잘 먹지. 안 먹어. 야, 그럼 누가 빨리 먹나 확인해보고 이긴 사람은 한 번 더 먹기.
भाषा आउँदैन त, अहिले गाह्रो हुन्छ।
안 돼, 더 먹고 싶어.
अरूभन्दा आमाको याद कति आउँछ होला।
엄마, 이긴 사람은 1등.
पहिला हामी विदेश यहाँ कोरिया आउँदा कति घरको याद हुन्छ नि, त्यस्तै हुन्छ।
야, 엄마가 이길 것 같은데? 여기 빨리 먹은 사람 시장 아니야. 우리 아빠가 빨리 먹고 있어.
म त पुरा Homesick भएको नि।
아빠는 우리
ल
Ice cream chess.
Ice cream party
아씨!
ल है आयो सुएसन डाँडामा हाम्रो ग्रुप। आज हामी कहाँ जाँदैछौँ रे? सुएसनमा के गर्ने रे आज? यति राम्रो फुल यहाँ हुँदा हुँदा के फुल हेर्न जानु?
에타풀 우리에게 복지마 보라자마자
कोही कोपिलो छ कोही
마무리 가라 이제 아이스크림. 아야야야.
ए
나 아이스크림. 아, 좀 아이스크림 줘.
म चाहिँ अहिलेको फुल
준비야, 준비야.
हामी पनि ओइलिन लागेको फुल
이렇게 해봐.
ओइले नै लागेको होइन, ओइले सकेको।
야, 준비야, 준비야.
ओइलिसक्यो। 40 वर्षपछि ओइल्यो होइन?
너네 엄마 거 뺏어 먹어봐. 야, 싫어. 나 이거 좋아. 싫어한다. 나 메론 하지 마.
झर्न लागेको फुल चाहिँ कोही छैन? झर्न लागेको छैन तपाईँ? छैन।
फुल त दुइटा छ अनि Main अगाडि
이제 우리 딸한테 먹자.
कोपिला कोपिला यो दुइटा त कोपिला। अहिले फुल आइहाल्छ नि यहाँ त कोपी। हाम्रो पहिला हाम्रै फुल खिलाउँ न, खिच्छौँ न, अर्काको फुल किन खिच्नु? हाम्रै फुल खिचाउँ न पहिला, अर्काको फुल किन खिच्नु? आयो अहिले चाहिँ फुल बजार। अघि चाहिँ हाम्रो नेपाली फुल थियो, अहिले चाहिँ यहाँ ओरिजिनल फुल आयो। यहाँ चाहिँ ओरिजिनल फुल है। अब यहाँ चाहिँ ओरिजिनल फुल हेर्ने हो।
뭐라고 적었어? 내가 알려줄까? 장유. 놀이터 안 갈래? 알았다.
यहाँ हो कि हेर्ने भनेको? ल आउनु आउनु। बजारमा फुलै फुल, ओरिजिनल फुलै फुल आयो। कहाँ गयो निमा? कहाँ गयो निमा?
त्यही त नि उसको मम्मी रोएको है त्यतिखेर।
कस्तो भइरहेछ दिदी?
दामी एकदम।
रमाइलो फिल भइरहेको छ एकदम।
फुल फुल यो जतिसुकै ऊ भए पनि यहाँ फुलमा आएपछि चाहिँ रिस डाह सबै हट्छ है, स्ट्रेस सबै हट्छ। यो गुम्बा र फुलको बजारमा आएपछि होइन? होइन, मैले त यो फुल हेर्दा हेर्दा म नै यति राम्रो छ क्या भन्नुहुन्छ।
हो र, तपाईँ त्यसै राम्रो छ, यो फुलभन्दा तपाईँ कमी छैन।
त्यही भएर क्यामेरा फ्रेममा चाहिँ आउँदैन, भ्लगर मान्छे अर्का मान्छे मात्र आउँछ होइन? ल आउनु।
यहाँ फोटो हेर्नु दुईजना।
वाउ राम्रो आएछ नि।
ए यस्तो यहाँबाट चाहिँ अँध्यारो हुन्छ क्या त्यो।
दिदीले के भन्ने सुने प्रेम दाई, मान्छे रुख जस्तो भए पनि
रूप रङ जस्तो भने मन चाहिँ फुल जस्तै छ भने।
ए सही कुरो सही कुरो। मान्छे त अनुहार त केही न केही छ नि।
이거 안에도
अनुहार
प्रेम दाई तपाईँको आना यो रुख जस्तै छ,
तर मन चाहिँ यस्तो छ,
फुलभन्दा पनि
यस्तो यस्तो मन चाहिँ। वाउ ल ठिक छ, ल ठिक छ। यो अनुहार चाहिँ मेरो अनुहार चाहिँ यस्तो रे, यो ठुटे यो मुढे जस्तो मन चाहिँ यस्तो रे। वाउ
मान्छे फुलभन्दा पनि राम्रो भनेको।
वाउ, त्यो नि राम्रो नि। ल है आयो अब। सबै आउँछ नि यो त कुरो त कहाँ। ल है फुल टोलीहरू ल आउनु आउनु हाम्रो टोली।
아빠, 저기 벚꽃 떨어졌잖아.
ओ हाम्रो टोलीहरू आउँदैछ। ल ल ल ल ल है ल।
अब यो सानो मान्छे
ऊ ऊ लु सानो मान्छे ऊ। अब चाहिँ आयो फुलमा। फुलको खिच्दै खिच्दै ओइलेको फुलहरू लिएर आएको छु मैले, होइन? ओइलेको फुलहरू लिएर आएको छु मैले। ओइलेको फुलहरू ल्याएको छु, कोपीले दुइटा ल्याएको छ। के भयो आज हो नि?
हामी आउँदा यस्तो फुल थिएन नि।
थिएन थिएन, यसपालि ट्याक्क मिलेछ के। यसपालि भने जस्तो सोचे जस्तो भएको छ के। यसपालि राम्रो भएको छ। त्यो आँखा माथि नचढ्ने।
त्यो मान्छे हेरे प्रेम दाइमा
अहिले मान्छे हेर्ने बेला हो कि, मान्छे हेर्ने बेला हो कि, फोटो हेर्ने होइन कि, फुल हेर्ने मान्छे हेर्ने बेला हो कि।
हेर्ने हो मान्छे भन्दा
हामी त पहिले पहिले त फुल हेर्ने भन्ने न्यु गरेर मान्छे हेर्न आउँथ्यो केटीहरू।
मान्छेहरू के गर्ने अब म
अब त बुढेसकाल लगाएर पो त
बुढेसकालमा नै हेर्न त पाइन्छ नि।
अब हेरेर के गर्ने, ओइलिसकेको बुढोले।
बिचरा त्यो लड्छ।
ल बच्चाहरू चाहिँ यस्तोमा खेल्छ। त्यो जमले बच्चा यहाँ आएर बसेछ होइन।
म एकचोटि त्यस्तोमा गएँ हेरेको उठ्नै नसक्ने क्या, लडा लडा।
ठुलो मान्छे पनि यहाँ उ गर्ने रहेछ, मान्छे छैन नि, हेर्ने मान्छे छ र।
ठुलो मान्छे माथि थियो।
छोरीहरू चाहिँ तल है, तल खेलिरहेछ। ऊ तल ऊ आज सूर्यसन त यस्तो राम्रो भएको छ कि। आज कस्तो तातो गर्मी छ हौ। देखेको है यहाँबाट त फुलै फुल।
아니, 오늘 아침에도 그러니까 뭐 한다 그러면은 일단은 그 사람이 빨리 다 해야 된다라는 생각에 오늘도 아침 7시 자동으로 눈이 떠지더라고요.
यो चाहिँ चन्द्रले यसरी चलाउँदैछ है, यहाँ कन्ट्रोल यसरी गर्दैछ। ल
माथि, अझै माथि, अझै।
यो चाहिँ हेलिकप्टर स्क्रिन। यहाँ चाहिँ मेरो बुढा सिकाउँदैछ हेलिकप्टर यसरी चलाउने भनेर। फाल्यो नि आइसक्रिम त फाल्यो। अनि यतिखेरसम्म राख्यो भने त पग्लिँदैन। ल
कस्तो भइरहेछ नि ल भन्नु?
एकदम आराम कुशलै छ, राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
काम पैसा कमाएर आएर पनि
पैसा पनि कमाइयो, रोटी पनि कमाइयो, एकदम राम्रो छ क्या। यो अन्त पिकनिक भनेको वर्षमा एकपल्ट गर्नै पर्छ क्या। अनि म त्यही भएर म त आज आइहालेँ क्या, रेस्ट गरौँ भनेको, के रेस्ट गर्नु, बरु आउने हो रमाइलो गर्ने हो भनेर।
हो नि त है, भेटघाट हुन्छ।
फुल पनि हेर्नु मन लाग्थ्यो, फुल पनि हेर्नु मन थियो क्या, मैले सोचेन फुल पनि हेऱ्यो अघि।
अनि
त्यो रेस त रेस भन्ने कुरो सधैँ गरिरहेको, बेलुका त सधैँ रेस हो होइन?
त्यही त रमाइलो।
ल कस्तो छ खाना? खाना कस्तो छ?
दिदी बहिनी भाउजू हुनुहुन्छ यता, मिजु नानीहरू है, टेस्ट एकदम बेस्ट, एकदम बेस्ट।
अब खाना पनि खाँदै टेस्ट गर्दै भन्दै गर्नु न कस्तो छ। खाएकै छैन।
भाउ अवसम ओसम।
अरूले हाउ भनेर हाउ भनेको कि आफैले हाउ भनेको?
अब भाउलाई
है,
वाउ नै भयो।
भएन भने
खाँदै भन्नु न, ए यस्तो रहेछ, वा मिठो रहेछ भने यसमा अलिक कमी रहेछ के हो, यस्तो
नै
के कमी छ आलुमा?
केही कमी छैन, केही कमी छैन।
हुन्थ्यो भन्ने भनेको त्यस्तो भन्नुपर्छ कि कमी कमजोरी भयो भने भन्नुपर्छ सुधार आउँछ है क्या।
ए 너무 가까이 가지 마. हामीले पोहोर परार हो, यता गरेको हामीले पिकनिक पोहोर पनि परार,
यस्तो गर्नु पर्दो रहेछ भन्ने चाहिँ।
पोहोर पोहोर
परार
पोहोर होइन, परार
पोहोर पोहोर होइन लामो दाइ,
पोहोरमा होइन है,
परार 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 होइन,
पोहोर पोहोर होइन, पोहोर गरेको हामीले।
पोहोरमा होइन, परार चाहिँ म आएको थिएँ, परार चाहिँ म आएको थिएँ,
परार हो। कुशल थियो, कुशल दाई थियो परार। कुशल दाई, धावा दाईहरू अनि कमल दाईहरू थियो।
परार म थिएँ, पोहोर चाहिँ म थिएन है।
पोहोर चाहिँ लामा दाईसँग आएको।
एलिसा कस्तो भएछ ल भन्नु?
अब फेरि
हिँड्दा हिँड्दा थाक्यो भने।
रमाइलो। रिता दिदी कस्तो भएछ?
हजुर, एकदम रमाइलो, यस्तो मिठो मिठो खाना पाउने, सबैसँग भेटघाट गर्न पाउने, फुल पनि हेर्न पाउने, यस्तो खोलाको किनारमा बसेर खाना
उसले त्यो गिलो रोटी गर्नु खोज्दाखेरि पोलेर यहाँ पोलेर
त्यसले
पाउने, अनि के हो भन्दा के चाहियो जिन्दगी?
झ्याम्म।
मुडो हेर्न पाए पाएन? मुडो
एकदम मुढो पनि हेऱ्यो, फुल पनि हेऱ्यो।
मुडो मुडो
मुढो भनेको यस्तो रुखको उ त्यस्तो
रूखको टुक्रा।
रुखको
ठुटो ठुटो हो, ठुटो।
काटिराखेको छ नि।
यही हो कि मुडो भनेको, यो हो कि दिदी, ठुटो ठुटो। अनि ढोनागामा
हामीले एकदमै रमाइलो छ। आलु खाँदैछ प्रेम दाइले बनाएको।
मिस you लामा दाई, लामा दाईले धेरै मिस गरेको छ। लामा दाई सधैँ हुन्छ पार्टीमा यस्तोमा होइन? यस्तो
लामा दाइलाई त हो नि।
मेरो बाबु चाहिँ मिस गरेको छ।
लामा दाइलाई चाहिँ उतै बस्यो।
लामा दाई उतै बस्नु भनेको।
लामा दाइ त नेपालमा हुनुहुन्छ है।
अनि दिदी
एकदम मिठो, एकदम रमाइलो भयो है। भोलि ह्याप्पी न्यु इयर रे, भोलि भने होइन नेपाली।
पर्सि ह्याप्पी न्यु इयर।
सबैलाई शुभकामना, नयाँ
सबैलाई शुभकामना।
मङ्गलबार होइन ह्याप्पी न्यु इयर? मङ्गलबार 1 तारिक भोलि त लास्ट हो, चैतको लास्ट।
फेरि फेरि आओस्।
बोलाउँदाखेरि खुरुक्क आउनु पाओस् भन्नु न।
पर्सि रहेछ होइन?
पर्सि वैशाख गते।
खुरुक्क आउनु पाओस्।
केही तयार नगरेर आएको, तै पनि
केही छैन, तयारी त भइहाल्छ नि। अनि बहिनी साह्रै मिस गर्नुभएको छ क्या हो?
घाँटीबाट गएन।
सबै भयो निल्दै सकेन।
सकेन खाना मलाई
ल I love you भनिदिनु उहाँलाई।
भन्दिनँ त्यस्तो कहाँ भन्ने, हामी प्राइभेटै भन्छौँ नि, पब्लिकमा
के हुन्न, आज एक दिन भनिदिनु न पब्लिकमा, पब्लिक फेसमा। ल कस्तो भयो नि हाम्रो पिकनिक?
भाइलाई तरकारी
रमाइलो भयो, सबैसँग भेटेर यसरी मिठो मिठो खाना बहुत रमाइलो भयो।
सोचे भन्दा रमाइलो भयो कि भएन?
आलु खाने कि चिकन खाने?
ल बधाई छ।
खानु न छ त, अनि यत्रो बनाएर ल्याएको फर्काएर लानु।
अनि हाम्रो चन्द्रजीलाई कस्तो भयो नि पिकनिक, कस्तो भयो?
रमाइलो भइरहेछ।
न्यु इयर ईद मनाउन आएको है सबैले ह्याप्पी न्यु इयर।
आउँदो नेपाली वर्ष 2083 है, हेर्दा हेर्दै 83 भयो। सबैजनालाई नयाँ वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना, स्वस्थ रहनु होला।
ल मेरो बुढीलाई के छ नि? मेरो बुढी गनाएर के छैन। हाम्रो घरमा फेरि अर्को मेम्बर आउँदैछ, राम्रोसँग बस्नु। I love you. नयाँ वर्ष 83 सालमा नयाँ मेम्बर आउँदैछ। वेटिङमा, वेटिङ टिम हामी लक्ष्मीले वेटिङ गरिरहेछ, कतिखेर हेर्न पाउँछ भन्ने आश गरिरहेको छु। कतिखेर यहाँ यहाँ गर्ने होला होइन? ल फाइनल्ली हाम्रो पिकनिक सुएसनको पिकनिक सफल भएकोमा धेरै धेरै धन्यवाद उहाँहरूलाई।
सफल पारिदिनु भएकोमा, उहाँहरू आइदिएर खाइदिनु भएकोमा र पकाएर ल्याइदिनु भएकोमा गर्वैदेखि गर्वान्वित छु हामी।
गर्भवती छु।
गर्वान्वित छु।
갑니다. 개인가세요. 엉덩이 어때라? 잡아봐라.
हामी सबैजना सुयसनलाई धेरै धेरै धन्यवाद।
이제 천천히 가. 갑자기
यति राम्रो फुल फुलाइदिनु भएकोमा, हाम्रो फुलहरूभन्दा तपाईँहरू फुल राम्रो भएकोमा।
त्यसो भालु डिङ्ग छ होला नि।
ल अब हामी सबै इन्डिङ, अब नेपाल अब जाँदैछु। अझ सुएसन जाँदैछु, अझ के अरे भेक्सो खार्मी जाँदैछु।
मुन्जुङ्गी भन्नु न।
कुराको आफ जाँदैछु।
हुन्जुङ्गी
लास्ट अब हामी है इन्डिङ है यो। कस्तो भयो नि? म त अघि त कसरी अटेको थिएँ नि त।
아빠 저기 봐봐.
뭐야?
저기. 부엉이 제보. 저기. 부엉이 제보.
나무 빵꾸 나서서?
땅끝 들리기 아니라 집이야.
집, 새집, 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 새집.
새집 아니에요. 부엉이 집이에요.
몰라요. ल है सबैलाई तपाईँले बाई बाई भन्नु नि त अब।
हो नि है, आहार हो त्यस्तो।
ल भयो भयो, अब हामी सबैजना हिँड्यौँ होइन। भयो।
चाल पारेर है त।
अघि पो माग्ने जस्तो तपाईँले च्यातेको कपडा लगाएर आउनु। होइन त, पहिला त छोडेको, आज पहिला त छोप्छ भनेर छोप च्यातेको लगाएर आएको नि त होइन।
अनि दिउँसो गर्मी
अहिले त फेरि यो छोप्ने चिज छ भनेर चाहिँ।
우리 집 같이 가자.
आँखा भस्ले मरेछ आज है, आँखा भस्ले मरेछ।
아, 그래도 제가 나도
मान्छेले के मन पऱ्यो?
हिँड हिँड हिँड, पुरा धेर नगर।
बोकिदिन्छु, कति भारी।
पुरा धेर जान्छ। पछाडिको जुत्ताको त्यो उस्तान यतापट्टिको।
우리 어디 가?
अब फिर्ता आउँछु भन्ने चाहिँ कहिले हुन्छ थाहा छैन तपाईँहरूको मतलब।
सम्पत्ति सम्पत्ति लिएर जानु हजुरको।
मेरो?
हजुर, सम्पत्ति हो।
खाना।
सबै मलाई हो।
म छेबान्दा समात।
मोबाइल मिचेको मोबाइल हो?
होइन होइन।
प्रेमजीको फोटो डङडङ पठाइदिनु प्रेमजीलाई।
ल टोइलेट जानेहरू टोइलेट गराउने। अब यो लास्ट इन्डिङ हो।
गाडीमा चाहिँ हुन्छ।
자연이 가운데 시계